अध्यायको 16औं श्लोकमा चाहिँ यसलाई क्षर भनेर पनि भनिएको छ यसलाई। अब यहाँ क्षेत्र र क्षेत्रज्ञ भनेर जो यसमा चाहिँ रहने आत्मा छ, अन्तरात्मा, भगवानले चाहिँ यहाँ आत्मा जो छ त्यसको सम्बन्धमा चर्चा गर्नुहुन्छ। जसले यो शरीरलाई जानेको छ, जसले यो शरीरलाई चाहिँ के छ त भन्दा चेतना प्रदान गर्छ, यो क्षेत्रको जो स्वामी छ त्यसलाई क्षेत्रज्ञ भनिएको छ भनेदेखि तत्पश्चात त्यो जो क्षेत्रज्ञ र क्षेत्र दुवैका स्वामी क्षेत्रज्ञलाई पनि जसले भलिभाँति बुझेको छ, जानेको छ र साक्षी भावले हृदयमा स्थित भएको छ त्यसलाई पुरुषोत्तम भनिएको छ। क्षेत्र, क्षेत्रज्ञ, पुरुषोत्तम, यहाँ विशेषतः क्षेत्र र क्षेत्रज्ञका सम्बन्धमा चर्चा गर्दै यो जो 13औं अध्यायमा चाहिँ भगवानले क्षेत्र र क्षेत्रज्ञका रूपमा यो क्षेत्र र क्षेत्रज्ञका लक्षणलाई चाहिँ निर्दिष्ट गरेर तत्पश्चात दुवैको ज्ञानलाई नै जसले क्षेत्र के हो क्षेत्रज्ञ के हो भन्ने बुझेका छन् त्यो नै वास्तविक ज्ञान हो भनेर क्षेत्रको स्वरूप, स्वभाव, विकार एवं तत्त्वको उत्पत्तिको क्रम आदि बताउँदै क्षेत्रज्ञको स्वरूप र क्षेत्रज्ञको प्रभावको वर्णन गर्नुहुन्छ। तत्पश्चात 19औं श्लोकदेखि लिएर प्रकृति पुरुषको नामले चाहिँ प्रकरण आरम्भ गरेर गुणलाई चाहिँ प्रकृतिजन्य बताएर 21औं श्लोकमा चाहिँ बार बार अनेक प्रकारका योनि आदिको जन्मका सम्बन्धमा चर्चा गर्दै गुणको सङ्गको हेतुले नै अनेक प्रकारका जन्महरू प्राप्त हुने सम्बन्धमा चर्चा गर्दै गुणका भिन्न भिन्न स्वरूप र यो जीवात्मा कसरी शरीरमा बाँधिन्छन् र कसरी बद्ध हुन्छन्, कुन गुणको सङ्गमा कुन योनिको जन्म हुन्छ र गुणबाट छुटकारा प्राप्त गर्ने उपाय के हो भन्ने सम्बन्धमा चर्चा गर्दै गुणद्वारा छुटकारा प्राप्त भइसकेका पुरुषहरूको लक्षण तथा आचरण कस्ता हुन्छन् यी सबै कुराहरू चाहिँ भलिभाँति यहाँ बताउँदै तत्पश्चात यस विषयमा चाहिँ अब स्पष्ट पार्दै 14औं अध्यायमा चाहिँ 13औं अध्यायमा वर्णित ज्ञानलाई स्पष्ट गर्दै 14औं अध्यायमा चाहिँ विस्तारपूर्वक भगवानले परम भूय प्रवक्ष्यामि ज्ञानानां ज्ञानम उत्तमम यज्ञात्वा पुनः मुनय सर्वे पराम सिद्धिमितो गतः। यो ज्ञानीहरूमा पनि अति उत्तम चाहिँ त्यो परम ज्ञान जो छ त्यो ज्ञानका सम्बन्धमा म फेरि सुनाउँछु भन्दै यस प्रकार यो 14औं अध्यायमा सम्पूर्ण परमेश्वरको उपासनाको फल अनि ब्रह्मको प्राप्तिको उपाय आदि सम्बन्धमा चर्चा गर्दै यो अध्यायको 19औं श्लोकमा गुणातीत अवस्था प्राप्त गर्ने भगवत भक्तिको प्राप्तिको सम्बन्धमा र 20औं श्लोकमा अमृत आदि प्राप्तिको सम्बन्धमा बताउँदै र त्यो जुन 14औं अध्यायमा 5औंदेखि 18औं श्लोकसम्म तीन गुणको स्वरूप, तिनको कार्य एवं तिनको बन्धनकारिता र बन्धनमा परेको मनुष्यको उत्तम, मध्यम एवं अधम गति आदिको विस्तारपूर्वक वर्णन गर्दै 19औं एवं 20औं श्लोकमा ती गुणबाट अतीत हुने उपाय बताउँदै भगवानको चाहिँ भजन गर्ने उपायलाई सर्वश्रेष्ठ उपायका रूपमा निरूपण गर्दै तत्पश्चात अर्जुनको प्रश्नमा 22औंदेखि 25औं श्लोकसम्म गुणातीत पुरुषहरूका लक्षणका सम्बन्धमा चर्चा गर्दै अनेक प्रकारका चाहिँ त्यस्ता गुणातीत व्यक्तिहरूको आचरणको वर्णन गर्दै 26औं श्लोकमा सगुण परमेश्वर भगवान श्री कृष्णको अव्यभिचारी जो भक्ति छ त्यो भक्तियोगको गुण, त्यो भक्तियोगको प्रभावले गुणबाट अतीत भएर ब्रह्म प्राप्तिका लागि चाहिँ योग्य बनाउने सरल उपाय यही मात्र छ भन्ने सम्बन्धमा यो सत्य प्रतिपादन गर्दै भगवानमा अव्यभिचारी भक्तियोग रूप अनन्य प्रेम उत्पन्न गर्नाले मात्र भगवान को चाहिँ प्राप्ति हुन्छ भन्ने सम्बन्धमा चर्चा गर्दै अनि ती परमेश्वर भगवानलाई चाहिँ पुरुषोत्तमका रूपमा ती पुरुषोत्तम भगवानको गुण, प्रभाव एवं स्वरूप एवं गुणबाट अतीत हुने प्रधान साधन वैराग्य र भगवत शरणागतिको वर्णन गर्दै जब 14औं अध्याय चाहिँ समाप्त भयो, 15औं अध्यायको आरम्भ चाहिँ अब भगवानले ऊर्ध्वमूल अधशाखम अशाखम प्रारभ्यम छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्, यस प्रकार चाहिँ अब यो संसार वृक्षको वर्णन गर्दै त्यो क्षेत्र, क्षेत्रज्ञ आदि सबै जानेका र यी सबैका स्वामी स्वरूप पुरुषोत्तमको सम्बन्धमा चर्चा गर्नुहुन्छ, जुन अध्यायलाई पुरुषोत्तम योग भनेर पनि भनिएको छ।
अब यहाँ चाहिँ के सम्बन्धमा चर्चा हुन्छ भन्दाखेरि एउटा विशाल वृक्ष छ। जो वृक्ष के छ त भन्दा ऊर्ध्वमूल, त्यसको जरा चाहिँ मास्तिर छ अनि तलतिर चाहिँ हाँगा बिगा आदि फैलिएको छ। यो संसार वृक्षका रूपमा चर्चा गर्नुहुन्छ। संसार वृक्षको उत्पत्तिको समय सबैभन्दा पहिले ब्रह्मा उद्भव हुन्छ, यसकारण ब्रह्मा नै यिनका प्रधान शाखा भए। यो मूल चाहिँ शब्द जो छ कारणवाचक छ यहाँ। यो संसार वृक्षको उत्पत्ति एवं यसको विस्तार आदि पुरुष भगवान नारायणबाट भएको छ र ती आदि पुरुष परमेश्वर नित्य अनन्त र सबका आधार सगुण रूपले सबैभन्दा माथि नित्य धाममा विराजमान गर्नुहुन्छ। यसकारण ऊर्ध्व नामले चाहिँ यहाँ उच्चारण गरिदियो, ऊर्ध्व मूलम भनेर भनियो। यो चाहिँ ऊर्ध्व सबैभन्दा माथि भगवान जो नारायण हुनुहुन्छ उहाँबाट चाहिँ यसको मूल, यो मूल चाहिँ त्यहाँबाट उद्भव भएको छ। अर्धमूल ऊर्ध्वमूलम अध शाखम। र तत्पश्चात के छ त भन्दाखेरि अब यो ऊर्ध्वमूल अर्थात् मास्तिरतर्फ चाहिँ मूल जरो भएको, साधारण वृक्षको जरो के हुन्छ तलतिर हुन्छ, भुइँतिर हुन्छ, मास्तिर हाँगा बिगा आउँछ। तर संसार वृक्षको चाहिँ मूल ऊर्ध्व माथितिर छ। यसकारण यो पहिले बडो अलौकिक कुरो भइसक्यो। र संसार वृक्षको उत्पत्ति सबभन्दा पहिले ब्रह्माको उद्भव हुन्छ। यसकारण ब्रह्मा नै यसको प्रधान शाखा, प्रधान जो उसका रूपमा चाहिँ जो रुखको चाहिँ मूल शाखाका रूपमा चाहिँ ब्रह्मालाई मान्नु पर्यो। ब्रह्माको लोक आदिपुरुष नारायणको नित्यधाम भन्दा तल भएका कारण ब्रह्माजीको अधिकार पनि भगवानको अपेक्षा तलका लोकहरूमा मात्र छ। ब्रह्मा ती आदिपुरुष नारायणबाट उत्पन्न हुने भएका कारण, उनै भगवान नारायणको शासनमा रहने भएका कारण यो संसार वृक्ष चाहिँ तलतिर शाखा बढाउनेवाला छ। मतलब यसको शासन चाहिँ माथितिर बढ्दैन, तलतिर बढ्दै जान्छ। यसकारण यसको शाखा चाहिँ तलतिर बढ्दै जान्छ भनेको छ, किनभने शासन चाहिँ तलतिर बढ्दै जान्छ। अब के छ त भन्दा यद्यपि यो संसार वृक्ष के छ भन्दा परिवर्तनशील भएका कारण नाशवान छ, अनित्य छ, क्षणभङ्गुर छ, फेरि पनि के छ भन्दा यसको प्रवाह अनादिकालदेखि चल्दै आएका कारण यसलाई चाहिँ शाखम अश्वत्थम प्रारव्यम, यसलाई चाहिँ के भनिएको छ भन्दा त्यो चाहिँ अविनाशी छ यो वृक्ष, यो पिपलको वृक्ष चाहिँ अविनाशी छ भनेर भनियो। अविनाशी भनेको चाहिँ किनभने यो त परिवर्तनशील छ, क्षणभङ्गुर छ, नित्य परिवर्तन छ, यसकारण विनाश त अवश्य छ, नाशवान छ। तर के छ भन्दा अनादिकालदेखि चाहिँ यो के छ त भन्दा चलिआएको छ। अनादिकालदेखि चल्दै आएका कारण यसको प्रवाह अनि अनादिकालदेखि भइराखेका कारण यसको प्रवाहको अन्त पनि कहिल्यै नदेखिने भएका कारण अव्यय र अविनाशी छ भन्ने सम्बन्धमा संसारको यो संसार वृक्षका सम्बन्धमा यस प्रकार चर्चा गर्दै जसको मान एवं मोह नष्ट भएको छ, जसले आसक्ति रूपी दोषलाई जितेका छन्, जसले परमात्मा जसको परमात्मा चाहिँ परमात्मा स्वरूपमा जसको मन नित्य स्थित भएको छ, सम्पूर्ण कामनाहरू पूर्ण रूपले नष्ट भएका छन्, सुख दुःख नाम गरेको द्वन्द्वबाट जो मुक्त भएका छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ त्यस्तो संसार वृक्षका मूल कारक परमात्मालाई प्राप्त गर्न सक्छन् भन्ने सम्बन्धमा चर्चा भएको छ यो 15औं अध्यायमा। र 15औं अध्यायमा चाहिँ के छ त भन्दाखेरि भगवानले भलिभाँति रूपमा 15औं अध्यायमा चाहिँ भगवानले जो ज्ञानी महात्माले चाहिँ मलाई पुरुषोत्तम भनेर बुझ्छन् र जसले मलाई पुरुषोत्तम मानेर भजन गर्छन्, जसले चाहिँ यस प्रकार स्वाभाविक रूपमा भगवानलाई पुरुषोत्तम जानेर सर्वभावले चाहिँ भजन गर्छन्, त्यस्ता व्यक्तिहरू दैवी प्रकृतियुक्त महात्माहरू, तिनलाई चाहिँ दैवी प्रकृतियुक्त मान्नुपर्छ। त्यस्ता पुरुषहरू चाहिँ दैवी प्रकृतियुक्त हुन् भने जसले भगवानलाई पुरुषोत्तम नजानेर अथवा चाहिँ आसुरी प्रकृतियुक्त भएका अज्ञानी मनुष्यहरू छन्, ती व्यक्तिहरूलाई चाहिँ आसुरी अर्थात् जसले भगवानलाई चाहिँ भलिभाँति पुरुषोत्तम हुनुहुन्छ भन्ने जानेर भजनमा लागेका छैनन्, तिनलाई चाहिँ आसुरी सम्पत्तियुक्त छन् भन्ने बारेमा बुझ्नुपर्छ भन्ने चाहिँ यहाँ चर्चा गर्दै 16औं अध्याय चाहिँ प्रारम्भ हुन्छ। जो 15औं अध्यायमा चाहिँ वर्णित भगवानको गुण, प्रभाव, तत्व एवं स्वरूप आदि भलिभाँति बुझेर भगवानलाई पूर्वोक्त प्रकारले साक्षात् पुरुषोत्तम मानेर जसले भजन गर्छन् तिनले चाहिँ सम्पूर्ण प्रकारका शास्त्रहरूको तत्व बुझिसकेका छन् र ती व्यक्तिहरूले चाहिँ पुरुषोत्तम भगवानलाई अपरोक्ष भावले चाहिँ प्राप्त गर्छन्।
र के छ त भन्दा त्यही जसले पुरुषोत्तमलाई प्राप्त गर्न सक्छन् तिनै बुद्धिमान र ज्ञानवान हुन् एवं समस्त कर्तव्य कर्म चाहिँ पूर्ण गरिसकेका व्यक्तिहरू भनेर तिनलाई मान्नुपर्छ। तिनले सबै प्रकारका फल प्राप्त गरेर कृतकृत्य भइसकेको मान्नुपर्छ भन्ने चाहिँ 15औं अध्यायमा यस प्रकार चर्चा गरेर अब 16औं अध्यायमा चाहिँ फल सहित दैवी र आसुरिक सम्पदको वर्णन गर्दै शास्त्र विपरीत आचरण त्यागेर शास्त्र अनुकूल आचरण गर्नका लागि प्रेरणा चाहिँ यस प्रकार 16औं अध्यायमा चाहिँ दिइएको छ। अब 16औं अध्यायमा चाहिँ सात्विक पुरुषहरू सदा सर्वदा देवताहरूलाई पुज्छन्, राजस पुरुषहरू यक्ष र राक्षसहरूलाई पुज्छन् भने तामस मनुष्यहरू प्रेत एवं भूतगण आदिलाई पुज्छन् भन्ने समय भन्दै यहाँ चाहिँ जो बताइएको छ 16औं अध्यायमा चाहिँ अनेक प्रकारका चाहिँ दैवी सम्पदा मुक्तिका लागि, आसुरी सम्पदा बन्धनका लागि भनेर भन्दै जसले चाहिँ दैवी सम्पदहरू तेज, क्षमा, धैर्य, यसै गरी बाहिर भित्र दुवै बाहिर र भित्रको शुद्धि, शत्रु भावनाको त्याग अनि पूज्यताको अभिमानको अभाव, यी सबै दैवी सम्पदहरू हुन् भनेदेखि आसुरी सम्पदहरू दम्भ, घमण्ड, अभिमान, क्रोध, कठोरता, अज्ञान, यी सबै आसुरिक सम्पदहरू हुन्। दैवी सम्पदाद्वारा मुक्ति प्राप्त हुन्छ भने असुरी सम्पदाद्वारा बन्धन प्राप्ति हुन्छ। यस प्रकार विविध हिसाबले दैवी सम्पद र आसुरी सम्पदका सम्बन्धमा चर्चा गर्दै 7औंदेखि 18औं श्लोकसम्म आसुरी स्वभाव भएका व्यक्तिहरूको दुर्गुण र दुराचार आदिको वर्णन गर्दै अनि त्यो दुर्गुण दुराचारको त्याग गर्नाले, त्यसलाई त्याज्य बुद्धि प्राप्त गर्नाले नै चाहिँ के छ त भन्दाखेरि ती आसुरिक सम्पदहरूलाई त्याग्नाले नै दैवी सम्पदा आदि प्राप्त हुन्छ भनेर यस प्रकार बताउँदै जो यस प्रकार आसुरिक सम्पद धारण गर्ने पापाचारी एवं क्रूर कर्मी व्यक्तिहरू छन् ती चाहिँ बार बार आसुरी योनिहरूमा पर्नुपर्छ। ती मूर्खहरूले चाहिँ कहिले पनि भगवत प्राप्ति गर्न सक्दैनन्, ऊर्ध्व लोकहरू प्राप्त गर्न सक्दैनन्, अधो लोकमा जन्मनुपर्छ। जन्म जन्ममा असुरिक योनि आदि प्राप्त भएर नीच भन्दा नीच गतिहरू प्राप्त हुँदै जान्छन्, घोर नरक आदिमा पर्नुपर्छ भन्ने सम्बन्धमा 16औं अध्यायमा चर्चा भयो भने अब गीताको 16औं अध्यायको आरम्भमा भगवानले निष्काम भावले सेवा गर्ने एवं शास्त्रविहित गुण र आचरणलाई दैवी सम्पदा नामले वर्णन गर्दै जो शास्त्र विपरीत कर्म गर्नेछन् तिनलाई आसुरिक सम्पत्ति युक्त व्यक्तिहरू भनेर भन्नुभयो। तत्पश्चात असुर स्वभाव भएका व्यक्तिहरू नरकमा जान्छन् भन्ने सम्बन्धमा बताएर काम, क्रोध, लोभ एवं आसुरी सम्पदालाई चाहिँ प्रधान अवगुणका रूपमा चर्चा गर्दै यी तिनै स्थान नरकका द्वार हुन्, यिनलाई त्याग गर्नु नै आत्मा कल्याणका लागि मार्ग प्रशस्त गर्ने उपाय अथवा आत्मा कल्याणका लागि साधन चाहिँ आसुरिक सम्पदलाई त्यागेर दैवी सम्पद अपनाउनु नै एकमात्र उपाय हो भन्ने सम्बन्धमा चर्चा गर्दै तत्पश्चात जसले आत्मा कल्याणका लागि दैवी सम्पदलाई धारण गर्ला त्यो व्यक्तिले परम गति प्राप्त गर्छ भन्ने सम्बन्धमा चर्चा गर्नुभयो। तत्पश्चात शास्त्र विधिको त्याग गरेर मनमानी ढङ्गले आफ्नो इच्छा अनुसार जसले कर्म गर्छन् ती व्यक्तिहरू चाहिँ के छन् त भन्दाखेरि सत लोक आदि अथवा भनौँ ऊर्ध्व लोक आदि प्राप्त गर्न सक्दैनन्, कल्याणको मार्गमा लाग्न सक्दैनन् भन्ने सम्बन्धमा चर्चा गर्नुभयो। तत्पश्चात जो व्यक्तिले शास्त्रविधि नजानेका कारण अथवा अरू कुनै कारणले त्याग गरेका छन् ती व्यक्तिहरू यज्ञ पूजा आदि शुभ कर्म श्रद्धापूर्वक गर्छन्, तिनको स्थिति के हुन्छ यस सम्बन्धमा अर्जुनले प्रश्न गर्छन् 17औं अध्यायमा। र त्यही प्रश्नको उत्तर सम्बन्धमा भगवानले त्रिविधा भवति श्रद्धा देहिना सा स्वभावजा सात्विकी राशि चैव तामसी चेति ताम शृणु आदि भन्दै मनुष्यहरूले शास्त्रीय संस्कार रहित केवल स्वभावले उत्पन्न श्रद्धा सात्विकी एवं राजसी तामसी तीन प्रकारका चाहिँ बताइएको छ। जो शास्त्र अनुकूलको श्रद्धा भयो त्यो सदा सर्वदा चाहिँ कल्याणदायक हुन्छ, तर त्यसलाई छोडेर केवल स्वभावले उत्पन्न श्रद्धा अनुसार गरिने कर्म पनि तीन प्रकारका बताउँदै मनुष्यहरूको श्रद्धाद्वारा तिनको श्रद्धाद्वारा गरिने कर्म तिनको अन्तस्करण अनुसार हुने गर्छ, अनुरूप हुने गर्छ। जो पुरुष श्रद्धामय छ त्यस्तै श्रद्धावाला जो जस्तो छ त्यस्तै कर्म गर्ने हुन्। श्रद्धा अनुसार मनुष्यको निष्ठाको स्वरूप बताउँदै अब भन्नुहुन्छ यजन्ते सात्विका देवान यक्ष रक्षांसि राजसाः प्रेतान् भूतगणांश्चान्ये यजन्ते तामसा जनाः। जो सात्विक व्यक्तिहरू छन् त्यो सात्विक ढङ्गले देव पूजनमा लाग्छन्। जो राजस प्रवृत्तिका पुरुषहरू छन् तिनले यक्ष एवं राक्षस तथा जो तामस मनुष्य छन् प्रेत एवं भूतगणहरूलाई तामस वृत्तिद्वारा नै तिनीहरूको सेवा गर्ने गर्छन्। जो मनुष्य शास्त्र विधिबाट रहित भएर मन कल्पित घोर तपले तपस्या गर्ने गर्छन् तथा दम्भ एवं अहंकारले युक्त भएर कामना आसक्ति सहित बलको अभिमानले युक्त भएर चाहिँ कर्म गर्ने गर्छन्, ती व्यक्तिहरू तमोगुणी हुन्। यस प्रकार भन्दै श्रद्धाका विविध प्रकार शास्त्र विपरीत घोर तप गर्नेवाला व्यक्तिहरूको वर्णन गर्दै आहार, यज्ञ, तप एवं दानका पृथक पृथक भेदका सम्बन्धमा चर्चा गर्दै ओम तत् सत् इति यो ओम तत् सत्को चाहिँ सम्बन्धमा यहाँ चर्चा गर्नुहुन्छ। ओम तत् सत् यसलाई चाहिँ भगवानकै स्वरूपका रूपमा यहाँ चर्चा गर्दै ओम तत्सत् इति निर्देशो ब्राह्मणस्त्रिविध स्मृतः ब्राह्मणास्तेन वेदाश्च यज्ञाश्च विहिता पुरा। ओम तत्र सत् यी तीन प्रकारले चाहिँ सच्चिदानन्द ब्रह्मकै यी चाहिँ नामहरू हुन्। जो परमात्मासँग समस्त प्रकारका कर्ता, कर्म एवं कर्म विधि उत्पत्ति हुने स्थान त्यो यहाँ चाहिँ ओम तत्र सत् यी तीन नामहरू यिनको उच्चारणद्वारा जो अङ्ग वैगुण्यको पूर्ति भएर जान्छ। यसकारण प्रत्येक कर्मको आरम्भ र अन्तमा चाहिँ परमेश्वरको नाम उच्चारण गर्नु अत्यन्त आवश्यक छ। अतः सात्विक यज्ञ, दान एवं तप जो उपादेय तिनको उपादेय के हो भगवानले यस सम्बन्धमा चाहिँ भलिभाँति चर्चा गर्दै सात्विक यज्ञ, तप एवं दानमा जो अङ्ग वैगुण्य हुन्छ अथवा त्यहाँ चाहिँ केही त्रुटि आदि हुन सक्छ, त्यो त्रुटि पूर्तिका लागि भनेर यस प्रकार भगवत नामको चाहिँ कीर्तन गर्नुपर्छ। ओम तत्सदिति निर्देशो ब्राह्मण त्रिविध स्मृतः। यस प्रकार चाहिँ ओम तत्र सत् अनि यस प्रकार चाहिँ ओम तत्र सत् यी तीन नामद्वारा यज्ञ, दान एवं तप आदिका साथ चाहिँ हुने जो अङ्ग आदि नपुगेको खण्डमा, दोष आदि रहेको खण्डमा परिपूर्ण हुन्छ भनेर चर्चा गर्नुहुन्छ। तत्पश्चात वेद मन्त्रको उच्चारण गर्ने श्रेष्ठ पुरुषले शास्त्र विधिद्वारा नियत यज्ञ, दान एवं तपरूप क्रिया सदा ओम यो परमात्माको नामद्वारा चाहिँ प्रारम्भ गर्नुपर्छ। यस प्रकार भन्दै तत् नामले जानिने परमात्मालाई यस प्रकार यो भावले फललाई चाहिँ नाना प्रकारका यज्ञ, तप क्रिया तथा दान रूप क्रिया कल्याणको इच्छा चाहने व्यक्तिले चाहिँ यी सबै तत्रूप गरेर यस प्रकार तिनै परमात्मामा चाहिँ समर्पण गर्नुपर्छ। सत्य यस प्रकार यो परमात्मा नाम सत्य भावमा एवं श्रेष्ठ भावमा प्रयोग गरिने गर्छ। पार्थ उत्तम कर्म सत शब्दको प्रयोगद्वारा जानिने गर्छ। यस प्रकार ओम तत्र सत यी सबै भगवत नामहरू हुन् भन्ने सम्बन्धमा श्रद्धापूर्वक गरिएको शास्त्र विहित यज्ञ, दान, तप आदि कर्मको महत्व बताउँदै तत्पश्चात शास्त्र विहित यज्ञ आदि कर्म बिना श्रद्धा यदि श्रद्धा गरिन्छ भने त्यसको फल के छ त भन्ने सम्बन्धमा उत्तर दिँदै भगवानले यो अध्यायलाई उपसंहार गर्नुहुन्छ। बिना श्रद्धा गरिएको हवन, बिना श्रद्धा गरिएको दान, बिना श्रद्धा गरिएको तप आदि जे छन् यी चाहिँ के छन् त भन्दा समस्त रूपमा यी असत्य छन् र यिनले चाहिँ न यो लोकमा केही लाभ दिन्छन् न परलोक यिनले प्रदान गर्न सक्छन् भन्ने सम्बन्धमा चर्चा गर्दै अब भगवानले चाहिँ 18औं अध्यायमा, यहाँ 17 अध्याय समाप्त हुन्छ। अब यो 17 अध्यायमा के छ भने भगवानले चाहिँ दोस्रो अध्यायको 11औं श्लोकदेखि लिएर गीताको उपदेश दिन प्रारम्भ गर्नुभएको थियो। त्यहाँदेखि लिएर भगवानले 30औं श्लोकसम्म ज्ञान योगको उपदेश गर्नुभयो। प्रसङ्गवश क्षात्र धर्मको दृष्टिले युद्ध गर्ने कर्तव्यहरूको प्रतिपादन गर्दै 39औं श्लोकदेखि लिएर अध्यायको समाप्ति पर्यन्त कर्मयोगको उपदेश गर्नुभयो। तत्पश्चात 13औं अध्यायदेखि 17औं अध्यायसम्म ज्ञान योगको दृष्टिले, कर्मयोगको दृष्टिले परमात्मा प्राप्ति हेतु अनेक साधनहरू बताउनुभयो। अनि सबैमा चाहिँ अर्जुनलाई भक्ति योगको चाहिँ विशिष्टताका सम्बन्धमा पनि चर्चा गर्नुभयो।
तत्पश्चात अब यो 18औं अध्यायमा समस्त अध्यायको उपदेश सार जान्ने उद्देश्यले अर्जुनले चाहिँ सन्यासस्य महाबाहो तत्त्वम् इच्छामि वेदितुं त्यागस्य च ऋषिकेश पृथक केशिनी सूदन यस प्रकार प्रश्न गर्छन्। यो प्रश्नको उत्तर दिँदै अर्जुनले चाहिँ हे महाबाहो, हे अन्तर्यामी, हे वासुदेव, म सन्यास एवं त्याग तत्त्व पृथक पृथक चाहिँ यिनका सम्बन्धमा बुझ्न चाहन्छु भनेपछि काम्यानां कर्मणां न्यासं सन्यासं कवयो विदो सर्वकर्मफल त्यागं प्राहुस्त्यागं विचक्षणः। काम्य कर्मको त्यागलाई कसैले सन्यास भन्छन् भने विचार कुशल पुरुषहरूले कर्मको फलको त्यागलाई चाहिँ सन्यास भन्छन्। यस प्रकार यहाँबाट सन्यास आदिका सम्बन्धमा चर्चा सुरु गर्नुहुन्छ। अब प्रथम श्लोकमा अर्जुनले सन्यास एवं त्यागको तत्त्व अलग अलग जान्ने इच्छा प्रकट गरेका कारण यसको उत्तर दिँदै भगवानले दोस्रो र तेस्रो श्लोकमा यस प्रकार चाहिँ यी विषयहरूमाथि विद्वानहरूका भिन्न भिन्न मत प्रकट गरेर अन्तमा आफ्नो मत अनुसार चौथो श्लोकमा चाहिँ के भन्नुहुन्छ त भन्दा, हे पुरुष श्रेष्ठ अर्जुन, निश्चय शृणु मे तत्र त्यागे भरत सत्तमः त्यागो हि पुरुष व्याघ्र त्रिविध सम्प्रकीर्तितः। हे अर्जुन, सन्यास एवं त्याग यी दुवै के छ त भन्दा मध्येबाट पहिले त्यागको विषयमा मेरो निश्चय सुन, किनभने त्याग सात्विक, राजसिक एवं तामसिक भेदले तीन प्रकारका हुन्छन् भन्दै भिन्न भिन्न त्यागको कर्मयोगको तत्त्व भलिभाँति सम्झाउनुहुन्छ। अनि सन्यास रूपी सांख्य योगको तत्त्व पनि सम्झाउँदै पहिले सांख्यको सिद्धान्त अनुसार कर्मको सिद्धिमा पाँच हेतुहरू बताउनुहुन्छ। यी पाँच हेतुहरू के छन् त भन्दाखेरि पञ्चैतानि महाभाव कारणानि निबोधने सांख्य कृतान्त प्रोक्तानि सिद्धये सर्वकर्मणाम। यी पाँच हेतुहरूका सम्बन्धमा चर्चा गर्दै यस विषयमा कर्मको सिद्धिमा अधिष्ठान, कर्ता, कारण, चेष्टा यस प्रकार चाहिँ र दैव यी पाँचका सम्बन्धमा चर्चा गर्छौँ। अधिष्ठान शब्द कारण एवं क्रियाको आधार रूप शरीरको वाचक, गौण रूपले यज्ञ आदि कर्ममा तद्विषय क्रियाहरूको आधार रूप भूमि आदि विषय जो वाचक पनि मान्न सकिन्छ। त्यसै गरी कर्ता, यहाँ कर्ता शब्द प्रकृतिस्थ पुरुषवाचक छ। यसकारण गीताको 13औं अध्यायमा 21औं श्लोकमा भोक्ता भनेर पनि बताइएको छ। यद्यपि भोक्ता भगवान हुनुहुन्छ, कर्ता पनि भगवान हुनुहुन्छ, तर यहाँ चाहिँ यो जो कर्ताका रूपमा प्रयुक्त भएको शब्द प्रकृतिस्थ प्रकृतिको अधीन रहेको पुरुषवाचकका रूपमा प्रयोग भएको छ। त्यसै गरी करण, मन, बुद्धि एवं अहंकार भित्र जो करण, पाँच ज्ञानेन्द्रिय एवं पाँच कर्मेन्द्रिय, 10 बाहिरका करण, भित्रका करण र बाहिरका करण, यी बाहेक गौण रूपले जो शुभ आदि उपकरण यज्ञ आदि कर्म गर्न सहाय छन्, भिन्न भिन्न कर्म गर्नमा जति पनि भिन्न भिन्न द्वार अथवा जो सहायकहरू छन् ती सबैलाई यहाँ करण भनेको। यो बाहेक चाहिँ चेष्टा, एक स्थानबाट अर्को स्थानमा गमन गर्नु, हात खुट्टा आदि अङ्गको सञ्चालन गर्नु, श्वास चाहिँ लिनु फाल्नु, यी सबै जो छन् सबै अङ्ग आदि चाहिँ फैल्याउनु, खुम्चाउनु, आँखा खोल्नु बन्द गर्नु, मनमा सङ्कल्प विकल्प आदि लिनु धारण गर्नु, जति पनि हलचल रूपी क्रियाहरू छन् ती सबै चाहिँ चेष्टाहरू भए। र दैव, पूर्वकृत शुभाशुभ कर्मको संस्कारलाई दैव भनिएको छ, प्रारब्ध पनि भनेर भनिन्छ। मनुष्य मन, वाणी एवं शरीरले शास्त्र अनुकूल अथवा विपरीत जो पनि कर्म गर्छ यी पाँच हेतुले, यी पाँच कारणले नै गर्ने गर्छ। यस प्रकार सांख्ययोगको सिद्धान्तले समस्त कर्महरूको सिद्धिलाई अधिष्ठान आदि पाँच कारणहरूको चाहिँ यस प्रकार यहाँ निरूपण गर्दै वास्तवमा आत्मालाई कर्मसँग कुनै सम्बन्ध नभएको, आत्मा सर्वथा शुद्ध निर्विकार एवं अकर्ता छ, यो बुझाउनका लागि आत्मालाई कर्ता मान्ने व्यक्तिहरूको निन्दा गर्दै अकर्ता मान्नेहरूको स्तुति गर्दै भगवानले यस प्रकार भलिभाँति यहाँ अर्जुनलाई चाहिँ सम्झाउनुहुन्छ। र ईश्वर सर्वभूतानाम, अब भगवानले चाहिँ कर्म गर्नमा मनुष्यको स्वभाव, मनुष्य चाहिँ त्यो स्वभावको अधीन हुन्छ भन्ने सम्बन्धमा चर्चा गर्दै अब यो प्रकृति वा स्वभाव जो जड छ कस प्रकार व्यक्तिले आफ्नो वशमा गर्न सक्छ यसलाई बुझाउनका लागि ईश्वर सर्वभूतानाम हृदयस्व अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्ररूढानि माया आदि श्लोकद्वारा चाहिँ यन्त्ररूपी शरीर रूपी यन्त्रमा आरूढ भएको सम्पूर्ण प्राणीहरूलाई अन्तर्यामी परमेश्वर आफ्नो मायाले तिनको कर्म अनुसार भ्रमण गराउँदै सब प्राणीहरूको हृदयमा चाहिँ भगवान परमात्मा स्वरूपमा स्थित हुनुहुन्छ भने तिनै परमात्मा स्वरूपमा स्थित हुने भगवानका साथमा आत्मा स्वरूपमा यो जीवात्मा पनि स्थित छ। सम्पूर्ण प्राणीहरूमा चाहिँ उनै परमात्मा परमेश्वर चाहिँ सदा सर्वदा स्थित रहने गर्नुहुन्छ। यस प्रकार चाहिँ त्यहाँ चर्चा गर्दै जो व्यक्तिले तमेव शरणम गच्छ सर्वभावेन भारत, यसकारण जसले जुन जीवात्मा जो जीव चाहिँ के छ त भन्दा त्यो अन्तर्यामी परमात्मा जो यहाँ चाहिँ विराजमान हुन्छ हृदयमा, त्यस्ता परमात्माका शरणमा जो जाला तमेव शरणम गच्छ सर्वभावेन भारत तत्प्रसादात् पराम शान्ति, त्यस्तो जीवात्माले चाहिँ के गर्छ त भन्दा तिनै हृदयमा निवास गर्ने परमात्माको कृपाले परम शान्ति स्थानं प्राप्स्यसि शाश्वतम, परम शान्ति पनि प्राप्त गर्छ र प्राप्स्यसि शाश्वतम स्थानम, कि त्यो शाश्वत स्थान भगवानकै स्थान पनि प्राप्त गर्छ। यस प्रकार भन्दै सर्वधर्मान परित्यज्यम, हे अर्जुन सबै प्रकारका धर्म आदिलाई त्यागेर सम्पूर्ण कर्तव्य कर्मलाई चाहिँ त्यागेर केवल म एक सर्वशक्तिमान सर्वाधार परमेश्वरको शरणमा आउनु, म तिमीलाई सम्पूर्ण पापहरूबाट मुक्त गरिदिनेछु, शोक नगर। यस प्रकार यो गीतारूपी रहस्य उपदेश चाहिँ भगवानले अर्जुनलाई प्रदान गर्नुहुन्छ र तत्पश्चात गीता चाहिँ कस्ता व्यक्तिहरूलाई यसको उपदेश सुनाउनु, कस्ता व्यक्तिहरूलाई नसुनाउनु भनेर यस प्रकार चर्चा गर्दै अनि अर्जुनलाई हे पार्थ, गीता शास्त्र तिमीले एकाग्र भावले श्रवण त गर्यौ, हे धनञ्जय अब तिम्रो के अज्ञान जनित मोह नष्ट भयो त भनेर भगवानले प्रश्न गर्नुहुन्छ। तब अर्जुन भन्छन् नष्टो मोह स्मृतिर्लब्ध्वा त्वत्प्रसादान् मयाच्युतः स्थितोस्मि गत सन्देह करिष्य वचनम तव हे अच्युत। हजुरको कृपाले मेरो मोह नष्ट भयो, मलाई पुनः स्मृति प्राप्त भयो, म संशय रहित भई हजुरको आज्ञालाई म पालन गर्छु। यस प्रकार अर्जुनले चाहिँ प्रष्ट रूपमा गीता शास्त्रको चाहिँ जो ज्ञान जो छ, उपदेश जो छ, भलिभाँति प्रष्ट भएको चर्चा गरे पछाडि सञ्जय भन्छन् मैले वासुदेव भगवान कृष्ण एवं महात्मा अर्जुनको यो अद्भुत रहस्ययुक्त रोमाञ्चकारी जो संवाद सुने, यो संवाद जो छ श्री व्यासजीको कृपाले दिव्य दृष्टि पाएर मैले यो परम गोपनीय योग अर्जुनप्रति भगवान स्वयं योगेश्वर भगवान कृष्णले बोल्नुभएका यी वचनहरू श्रवण गरे। भगवान कृष्ण एवं अर्जुन यो रहस्ययुक्त कल्याणकारक एवं अद्भुत संवाद पुनः पुनः चाहिँ म स्मरण गरेर बडो हर्षित भइराखेको छु। हे राजन, के छ त भन्दाखेरि मेरो हृदय चाहिँ बार बार हर्षित भइरहेको छ। यस प्रकार चर्चा गर्दै आफ्नो स्थितिको वर्णन गर्दै गीताको उपदेश एवं भगवानको अद्भुत रूपको स्मृतिको महत्व प्रकट गर्दै सञ्जयले धृतराष्ट्रलाई पाण्डवको विजय चाहिँ हुने निश्चितता सुनाउँदै निश्चित सम्भावना प्रकट गर्दै यत्र योगेश्वरो कृष्णो यत्र पार्थ धनुर्धर तत्र श्रीर्विजयो भूतिर् ध्रुवा नितिर मम नितिर मतिर ममः। कि हे राजन, जहाँ योगेश्वर भगवान कृष्ण हुनुहुन्छ, जहाँ गाण्डीव धनुर्धारी अर्जुन छन्, त्यही श्री विजय र विभूति अचल रूपमा रहन्छन्। यस्तो चाहिँ मेरो मत छ भनेर यहाँ चाहिँ सञ्जयले के भन्छन् भन्दा भगवान श्री कृष्ण समस्त योग शक्तिका स्वामी एवं आफ्नो योग शक्तिले क्षणभरमा समस्त जगतको उत्पत्ति गर्ने, पालन गर्ने र प्रलय गर्ने, संहार गर्ने साक्षात नारायण भगवान कृष्ण धर्मराज युधिष्ठिरका सहाय भएका कारण युद्धमा पाण्डवहरूको विजय चाहिँ निश्चित छ भन्ने कुरा स्पष्ट रूपमा यहाँ संकेत गर्छन्। अब यो श्रीमद् भगवद् गीता आनन्द चिदघन षड ऐश्वर्य सम्पन्न चराचर वन्दित पुरुषोत्तम साक्षात भगवान श्री कृष्णको जो दिव्य वाणी छ, यो अत्यन्त रहस्यहरूले पूर्ण भएको परम दयावान भगवान श्री कृष्णको कृपाले